लमजुङमा केही समय अघिसम्म कोदोको प्रशस्तै खेती हुने गर्दथ्यो। मकै कोदोको ढिँडो फाँडो खाने चलन समेत थियो। तर पछिल्लो समय जिल्लाका किसानले कोदो खेती गर्न छाडेका छन्। उत्पादित कोदो पनि खाद्यान्नको रूपमा भन्दा पनि घरेलु मदिरा बनाउनमा बढी प्रयोग हुन थालेको छ।
खेती गरिन्थ्यो कोदोको मकैको। अब अहिले त्यो चलन हरायो। अब हाम्रो पालामा त्यस्तो थियो। अब अहिले चाहिँ रसी पार्ने त्यसमा भयो। अब के गर्ने।
लमजुङको इलामपोखरी, नौथर, पाँचोक, गौडा, नालमा लगायतका अधिकांश पाखो ठाउँमा कोदोको खेती हुँदै आएको हो। पुरानो बिउ र परम्परागत रूपमा कोदो खेती गर्नाले पनि लमजुङमा तुलनात्मक रूपमा कोदोको उत्पादन बढ्न नसकेको जिल्ला कृषि विकास कार्यालय लमजुङका प्रमुख एवं वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारी बताउनुहुन्छ। पछिल्लो समय सहर बजारका मान्छेले कोदोको ढिँडो खान थालेका छन्, तर गाउँघरका मान्छेले खासै कोदोको ढिँडो खान भने छोडेका छन्। विशेष गरी कोदो घरेलु मदिरा बनाउन प्रयोग हुन थालेको छ। कतिपयले कोदो बेचेर चामल किनेर समेत खान सुरु गरेका छन्। मकै कोदोको ढिँडो फाँडोले सास धान्ने कुनै जमाना थियो भन्ने कुरा त नयाँ पुस्तालाई दन्ते कथा जस्तै लाग्न थालेको पुराना पुस्ताका पाका मानिसहरू बताउँछन्। यो उमेरमा पनि आफूले कोदोको खेती गर्दै आएको सुन्दर बजार नगरपालिका 6 ऐसेलु चौरकी वृद्धा पूर्णिमाया परियार बताउनुहुन्छ।
मकै खाने, खेती लाउने, आफ्नो दुःख आपतमा कोदो मकैले साथ धाने। अहिले पनि बाँझो राख्न भएन, आफूले सके खेती लाएर खान पर्यो, अर्कालाई दिन भएन, सकि नसकी नि आफूले गरेर खानु पर्यो नि आफ्नो खेती ठाउँ।
उच्च रक्तचाप र मधुमेहका बिरामीका लागि कोदोको परिकारले बढी हित गर्ने गर्दछ। स्वास्थ्यका दृष्टिकोणले पनि कोदोको उपयोग लाभदायक मान्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।